नमस्ते। आज शिक्षक सेवा आयोगबाट निस्केको नयाँ समाचार, जुन निम्न माध्यमिक तहको तृतीय श्रेणीको शिक्षक पदको प्रतियोगितात्मक परीक्षाको विज्ञापन भएको छ, जुन अनलाइन दरखास्त प्रणालीबाट तपाईले आफूले फर्म भर्न सक्नुहुन्छ। यसको विषयमा सम्पूर्ण जानकारी कहाँ कति कसरी विज्ञापन भएको छ र कति सङ्ख्यामा र कुन परीक्षा कुन कहिले हुने र सम्पूर्ण रकमहरू लगायतका सम्पूर्ण कुराहरू चाहिँ तपाईहरुलाई म जानकारी दिँदैछु। त्यसैले भिडियोलाई एक स्टेप पनि स्किप नगरिकन अन्तिमसम्म र साथै तपाई घरमा बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको बिनीको प्रासको शिक्षक लाइसेन्सको समेत लाइभ रेकर्डिङ क्लास लिन चाहनुहुन्छ भने अहिले कन्ट्याक्ट गर्न सक्नुहुन्छ दिएको नम्बरबाट। लाग्न चाहन्छु यो विज्ञापनतर्फ। तपाईहरु देख्न सक्नुहुन्छ, नेपाल सरकार शिक्षक सेवा आयोग सानोठिमी भक्तपुरले निकालेको यो सूचना, न्यून माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षाको विज्ञापन 2079, प्रथम पटक प्रकाशित मिति 2079 साल 10 महिना 27 गते। सामुदायिक विद्यालयको निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदमा खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले देहाय बमोजिमको तोकिएको न्यूनतम योग्यता पुगेका इच्छुक उम्मेद्वारहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणालीबाट अनलाइन दरखास्त दिनुहुन यो विज्ञापन प्रकाशित गरिएको छ। यहाँ विषय चाहिँ राखिएको छ नेपाली विषय, र मैले यहाँ सरसर्ती नेपाली विषयमा प्रदेश 1 मा 17 जना, खुल्लामा 9 जना, महिलामा 3 जना, आदिवासी जनजातिमा 2 जना, मधेसीमा 2 जना, दलितमा 1 जना गरेर 17 जनाको माग भएको छ। मधेस प्रदेशमा खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजाति 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरी 10 जनाको विज्ञापन भएको छ। बागमती प्रदेशमा खुल्लामा 6 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना, मधेसीमा 3 जना, दलितमा 1 जना गरी जम्मा जम्मी 12 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर गण्डकी प्रदेशमा खुल्लामा 6 जना, महिलामा 1 जना, त्यस्तै गरेर आदिवासी जनजातिमा 1 जना, मधेसीमा 1 जना, दलितमा 1 जना गरी 10 जनाको विज्ञापन भएको छ। लुम्बिनी प्रदेशमा खुल्लामा 3 जना, महिलामा 1 जना र आदिवासी जनजातिमा 1 जना गरी 5 जनाको विज्ञापन भएको छ। कर्णाली प्रदेशमा खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना गरी 5 जनाको विज्ञापन भएको छ। सुदूरपश्चिममा खुल्लामा 3 जना, महिलामा 1 जना, आदिवासी जनजातिमा 1 जना र मधेसीमा 1 जना गरी 6 जनाको विज्ञापन भएको छ। र त्यस्तै गरेर खुल्लामा 36 जना, महिलामा 9 जना, जम्मा जम्मी देशभरि नेपाली विषयको लागि। आदिवासी जनजातिमा 8 जना, दलितमा मधेसीमा 8 जना, दलितमा 4 जना गरी जम्मा जम्मी 65 जनाको विज्ञापन भएको छ। अङ्ग्रेजी विषयमा प्रदेश नम्बर 1 मा 17 जना, मधेस प्रदेशमा 19 जना, त्यस्तै बागमती प्रदेशमा 28 जना, गण्डकी प्रदेशमा 20 जना, लुम्बिनी प्रदेशमा 5 जना र कर्णाली प्रदेशमा 12 जना र सुदूरपश्चिम प्रदेशमा 15 जना गरी खुल्लामा 51 जना, त्यस्तै गरेर महिलामा 18 जना, दलितमा छैन, दलित महिलामा, आदिवासी जनजातिमा 13 जना, मधेसीमा 19 जना, दलितमा 11 जना र अपाङ्गतामा 3 जना र पिछडिएको क्षेत्रमा 1 जना गरी जम्मा जम्मी 116 जनाको विज्ञापन भएको छ। त्यस्तै गरी गणित विषयको लागि प्रदेश नम्बर 1 मा 47 जना, मधेस प्रदेशमा 7 जना, बागमती प्रदेशमा 36 जना, गण्डकी प्रदेशमा 31 जना, लुम्बिनी प्रदेशमा 5 जना, कर्णाली प्रदेशमा 9 जना र सुदूरपश्चिम प्रदेशमा 9 जना गरी जम्मा जम्मी खुल्लामा 29 जना, महिलामा 38 जना, दलित महिलामा 3 जना, आदिवासी जनजातिमा 30 जना, मधेसीमा 19 जना, दलितमा 13 जना, अपाङ्गतामा 7 जना र पिछडिएको क्षेत्रमा 5 जना गरी 144 जनाको विज्ञापन भएको छ। त्यस्तै विज्ञान विषयमा प्रदेश नम्बर 1 मा 80 जना, मधेस प्रदेशमा 37 जना, बागमती प्रदेशमा 68 जना, गण्डकी प्रदेशमा 49 जना, लुम्बिनी प्रदेशमा 21 जना, कर्णाली प्रदेशमा 20 जना र सुदूरपश्चिममा 7 जना गरी खुल्लातर्फ 69 जना, महिलातर्फ 65 जना, दलित महिलातर्फ 3 जना, आदिवासी जनजातितर्फ 57 जना, मधेसीतर्फ 47 जना, दलिततर्फ 22 जना, अपाङ्गतातर्फ 11 जना र पिछडिएको क्षेत्रमा 8 जना गरी जम्मा जम्मी 282 कोटाको लागि। सामाजिक विषयको हकमा प्रदेश नम्बर 1 मा 19 जना, मधेस प्रदेशमा 3 जना, बागमती प्रदेशमा 19 जना, गण्डकी प्रदेशमा 19 जना, लुम्बिनी प्रदेशमा 9 जना, कर्णाली प्रदेशमा 5 जना, सुदूरपश्चिम प्रदेशमा 15 जना, खुल्लातर्फ 8 जना, खुल्लातर्फ 48 जना अनि महिलातर्फ 14 जना, आदिवासी जनजातितर्फ 10 जना, मधेसीतर्फ 9 जना, दलिततर्फ 5 जना, पिछडिएको क्षेत्र अपाङ्गतर्फ 3 जना र पिछडिएको क्षेत्रमा छैन, जम्मा जम्मी 89 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर शुक्ल यजुर्वेद समूहमा प्रदेश नम्बर 1 मा 1 जना खुल्ला विज्ञापन भएको छ। गणित विज्ञानतर्फ प्रदेश नम्बर 1 मा 152 जना, मध्य प्रदेशमा 23 जना, बागमती प्रदेशमा 41 जना, गण्डकी प्रदेशमा 41 जना, लुम्बिनी प्रदेशमा 42 जना, कर्णाली प्रदेशमा 21 जना, सुदूरपश्चिम प्रदेशमा 41 जना र महिलातर्फ खुल्लातर्फ 172 जना, महिलामा 61 जना, त्यस्तै गरेर दलित महिलामा 1 जना, आदिवासी जनजातिमा 48 जना, मधेसीमा 37 जना, दलितमा 15 जना, अपाङ्गमा 10 जना र पिछडिएको क्षेत्रमा 7 जना गरी जम्मा जम्मी 351 जनाको विज्ञापन भएको छ। त्यस्तै गरेर संस्कृत व्याकरणतर्फ मध्य प्रदेशमा 1, गण्डकी प्रदेशमा 1, लुम्बिनी प्रदेशमा 1 गरी जम्मा जम्मी 3 जनाको विज्ञापन भएको छ खुल्लामा। संस्कृत भाषातर्फ प्रदेश नम्बर 1 मा 1 जना, गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 2 गरी जम्मा गण्डकी प्रदेशमा 1 जना, लुम्बिनी प्रदेशमा 2 गरी जम्मा जम्मी 4 जनाको विज्ञापन भएको छ खुल्लातर्फ। त्यस्तै संस्कृत कर्मकाण्डतर्फ विज्ञापन बागमती प्रदेशमा मात्रै एउटा भएको छ। त्यस्तै गरेर परीक्षाको किसिममा लिखित परीक्षा, सामान्य विषयगत र अन्तर्वार्ता भनिएको छ। परीक्षा सञ्चालनको सम्बन्धमा 2080 सालको वैशाख महिनाको 9 गते अपराह्न 1 बजे प्रथम पत्र सञ्चालन हुने भनिएको छ, सामान्य पत्र। त्यस्तै गरेर लिखित परीक्षा सामान्य परीक्षाको नतिजा प्रकाशन हुँदा तोकिनेछ, त्यसको लागि भनेको छ। अन्तर्वार्ता हुने समय लिखित परीक्षा पछाडि तोकिनेछ। परीक्षा केन्द्र सबै प्रदेशको यहाँ चाहिँ स्पष्ट पारिएको छ। प्रदेश 1 को मोरङ, मध्य प्रदेशको धनुषा, बागमती प्रदेशको मकवानपुर, गण्डकी प्रदेशको कास्की, लुम्बिनी प्रदेशको दाङ, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिमको कैलाली जिल्लामा रहने व्यवस्था गरिएको छ। त्यस्तै दरखास्त दस्तुर रु 700 र प्रत्येक समावेशी समूहको लागि रु 500 का दरले बुझाउनु पर्नेछ। दरखास्त दिने अन्तिम मिति 79 साल 11 महिना 28 गते र दोब्बर दस्तुरमा 79 साल 12 महिना 5 गतेसम्म रहनेछ। उमेरको हदको सम्बन्धमा दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष पुरा भई 40 वर्ष ननागेको र दरखास्तको माध्यम अनलाइन हुनेछ र विधि पनि अनलाइन नै हुनेछ। त्यस्तै गरेर उम्मेदवारहरूमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यताको विषयमा नेपाली नागरिक उम्मेदवारमा हुनुपर्ने आवश्यक न्यूनतम योग्यतामा नेपाली नागरिक शिक्षक सेवा आयोग नियमावली संशोधन सहित 2057 को नियम 10 बमोजिम अयोग्य नभएको, मान्यता प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा सो सरहको परीक्षा कम्तीमा 200 पूर्णाङ्क र 8 क्रेडिट our उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम पुरा गरेको, तर कुनै उम्मेदवारले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा प्रवीणता प्रमाणपत्र तह वा सो सरहको परीक्षा उत्तीर्ण गरेको भए तालिम प्राप्त गरेको मानिनेछ। सामाजिक अध्ययन विषय अन्तर्गत अर्थशास्त्र, इतिहास, ग्रामीण विकास, भूगोल, नागरिक शास्त्र, राजनीति शास्त्र, दर्शनशास्त्र, नीतिशास्त्र, मनोविज्ञान, मानवशास्त्र, वातावरण शिक्षा, स्वास्थ्य शिक्षा, शारीरिक शिक्षा, संस्कृति, समाजशास्त्र, जनसङ्ख्या शिक्षा र स्वास्थ्य तथा शारीरिक शिक्षा विषयहरू पर्दछन्। गणित विज्ञानको हकमा गणित र विज्ञान दुवै विषयमा 200 200 पूर्णाङ्क लिई प्रकरण ग बमोजिम योग्यता पुगेको हुनुपर्नेछ। निम्न माध्यमिक तहको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको हुनुपर्नेछ। थप व्यवस्था अध्यापन अनुमति पत्रको सम्बन्धमा चाहिँ यहाँ स्पष्ट पारिएको छ। प्रकरण ग बमोजिम शैक्षिक योग्यता हासिल गरी विषय नखुलेका स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछन्। विषयगत स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति सम्बन्धित विषयमा मात्र उम्मेदवार हुन सक्नेछन्, तर माध्यमिक वा निम्न माध्यमिक तहको गणित वा विज्ञान विषयको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्तिले प्रकरण ग र ङ बमोजिम योग्यता पुगेको भए गणित विज्ञान विषयमा उम्मेदवार हुन सक्नेछन्। त्यस्तै माथिल्लो तहको विषयगत वा विषय नखुलेको स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेको व्यक्ति विज्ञापित विषयमा उम्मेदवार हुन शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम वा मान्यता प्राप्त शिक्षण संस्थाबाट शिक्षाशास्त्रमा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 12 वा स्नातक र स्नातकोत्तर तह वा सो सरहको परीक्षा अनिवार्य रूपमा उत्तीर्ण गरेको हुनुपर्नेछ। संस्कृत विषयहरूमा शुक्ल यजुर्वेद, संस्कृत व्याकरण, संस्कृत भाषा र संस्कृत कर्मकाण्डको हकमा नेपाली विषयमा स्थायी अध्यापन अनुमति पत्र प्राप्त गरेका व्यक्ति समेत उम्मेदवार हुन सक्नेछन्। स्थायी शिक्षक पदमा कार्यरत उम्मेदवारलाई उमेरको हद लाग्ने छैन। कार्यरत स्थायी शिक्षकले समान तह र श्रेणीको शिक्षक पदमा उम्मेदवार हुन पाइने छैन। त्यस्तै गरी विज्ञापन सम्बन्धी थप जानकारीमा यस विज्ञापनको प्रतिस्पर्धा र छनौट प्रदेश स्तरमा हुनेछ। लिखित परीक्षा एकै दिन एकै समयमा सबै प्रदेशमा हुने हुँदा कुनै पनि उम्मेदवारले एक प्रदेश र एक विषयमा मात्र दरखास्त फारम भर्न सक्नेछन्। यदि सो नगरेको कारणले दरखास्त फारम अस्वीकृत हुन गएमा उम्मेदवार स्वयं जवाबदेही र जिम्मेवार हुनेछन्। एउटै परीक्षा मार्फत खुल्ला र समावेशी समूहको उम्मेदवार छनौट गरिनेछ। आदिवासी जनजाति तराई मधेसमा बसोबास गर्ने मधेसी, आदिवासी जनजाति, दलित, पिछडा वर्ग, अल्पसंख्यक, मुसलमान वा दलित समूहबाट उम्मेदवार हुने व्यक्तिले कुनै एक समुदायको उम्मेदवारको रूपमा मात्र प्रतिस्पर्धा गर्न सक्नेछन्, तर महिलाको हकमा यो व्यवस्था लागू हुने छैन। विज्ञापन प्रकाशन भएको मितिले 21 दिनभित्र पद सङ्ख्या थपघट गर्न सम्बन्धित निकायबाट माग भई आएमा सो पद सङ्ख्याले समावेशी समूहमा असर नपर्ने भएमा मात्र समावेशी समूहमा थपघट हुन सक्नेछन्। दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। आयोगद्वारा तोकिएको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाइएको लगायत रित नपुगेको वा कुनै शर्त राखिएको दरखास्त स्वीकृत गरिने छैन। कुनै उम्मेदवारले झुठा विवरण कागजात पेश गरेको जानकारी हुन आएमा त्यस्तो उम्मेदवारको दरखास्त जुनसुकै बखत रद्द गरी प्रचलित कानुन बमोजिम कारबाही गरिनेछ। अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने अपाङ्गता उम्मेदवारले सहयोगी लेखक माग गरेमा सम्बन्धित तहका लागि तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको व्यक्तिलाई सहयोगी लेखकको रूपमा परीक्षामा बस्न उम्मेदवारको स्थायी बसोबास भएको जिल्ला वा परीक्षा केन्द्र रहेको जिल्लाको शिक्षा विकास तथा समन्वय एकाइले अनुमति दिन सक्नेछन्। सहयोगी लेखकले तोकिएको न्यूनतम योग्यता एक वर्ष अगाडि मात्र उत्तीर्ण गरेको हुनुपर्नेछ। विदेशी शिक्षण संस्थाको शैक्षिक योग्यताको हकमा समकक्षता निर्धारण गराइएको हुनुपर्नेछ। कुनै उम्मेदवारले माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा 12 वा स्नातक वा स्नातकोत्तर तह वा सो सरहको शैक्षिक उपाधि हासिल गरे पश्चात फरक विषयमा छुट्टै 200-300 पूर्णाङ्क लिई परीक्षा उत्तीर्ण गरेको भए त्यस्तो व्यक्ति पनि विज्ञापित सम्बन्धित विषयमा उम्मेदवार हुन सक्नेछ। लिखित परीक्षा वा उत्तीर्ण हुने उम्मेदवार मात्र विषयगत परीक्षामा सहभागी हुन पाउनेछन्। शिक्षक सेवा आयोगबाट मिति 2078 साल 9 महिना 7 गते निम्न माध्यमिक तह तृतीय श्रेणी शिक्षक पदको लागि गरिएको विज्ञापनमा शिक्षक सेवा आयोग नियमावली 2057 को नियम 11 क मा उल्लेखित कानुनी प्रावधान बमोजिम उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेको पद रिक्त पद सम्बन्धी समूहमा तारा चिन्हद्वारा सङ्केत गरी यो विज्ञापनमा समावेश गरिएको छ। यो विज्ञापनमा पनि ती समूहबाट उपयुक्त उम्मेदवार उपलब्ध हुन नसकेमा त्यस्तो पद खुल्ला प्रतियोगिताद्वारा पूर्ति हुने पदमा समावेश गरिनेछ। आयोगको वेबसाइटमा पाठ्यक्रम र नमुना प्रश्नपत्र प्राप्त गर्न सकिने।